शारीरिक रूपमा उहाँको खुट्टा पनि अलिक ठिक छैन, स्टिल रड हालेको छ उहाँको होइन। त्यस्तो एउटा व्यक्ति यत्रो टाढा आएर चाहिँ यत्रो महिनौ श्रमदान गरिराख्नु भएको छ, निस्वार्थ श्रमदान गर्नुभएको छ।
उहाँको चाहिँ श्रीमान हुनुहुन्न अनि तिनजना नानीहरू छन्। तिनजना नानीहरू पढाउन एकदमै गाह्रो भइरहेछ भनेर उहाँले पनि भन्नुभएको थियो र त्यो क्रममा त्यो पछाडि विभिन्न मिडियाको मार्फतबाट पनि उहाँलाई योभन्दा अगाडि पनि सहयोग आएको थियो।
आज हाम्रो यो श्रमदान डुम्लिङमा चलेको 1 महिना 20 दिन भएछ होइन। 1 महिना 20 दिनमा चाहिँ यहाँको अलिकति एसओपी रुटिन वर्क अनुसार नै चलिरहेको छ। जो पनि एकजनै भए पनि बिदा चाहिँ हाम्रो जहिले तहिले 7 बजे बिदा गर्छौँ, सबैजना भेला भएर, सबै मिडियाकर्मी भएर चाहिँ सबै भेला भएर हामी चाहिँ बिदाई कार्यक्रम राख्छौँ होइन। अनि बिदाई कार्यक्रममा चाहिँ यहाँको जो पनि पहिला आएको हाम्रो सिनियर दाईहरू हुनुहुन्छ उहाँले बिदाई कार्यक्रम गर्छ। तर आज हाम्रो सिनियर दाईहरू चाहिँ अचानक छिट्टो हिँड्नु भएछ होइन। हिजो पनि मैले पनि भनेको थिएँ, 7 बजे बिदाई कार्यक्रम हुन्छ भनेको थिएँ उहाँहरूलाई पनि। र हामी चाहिँ अहिले 6:45 बजे भेला हुँदा अलिक हतार भएछ होइन। त्यसमा केही छैन, केही बिग्रिएको छैन होइन। तर अलिकति कुनै पनि ग्रुपमा सङ्घ संस्था गर्दाखेरि त्यहाँको अलिकति उसलाई पनि पालना गर्नुपर्ने हुन्छ। त्यो पनि भन्न चाहन्छु, त्यो आजदेखि नबिर्सौँ, किनभने हामी एउटै सिद्धान्त एउटै विचार भएरै हामी यहाँ उभिएको छौँ, भेला भएको छौँ। त्यो भएर पक्कै पनि एकजनाको विचार सबैको विचार हुन्छ र जेसुकै होस् आजदेखि यस्तो अलिकति नहोस् पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र आज फेरि हामी पहिला जस्तै फेरि बिदाईको घडीमा उभिएर पनि बिदाई कार्यक्रम भइसकेको छ। र आज जानुहुने हाम्रो अग्रज सबै अग्रज दाइहरू हुनुहुन्छ। म यहाँको श्रमदान क्याम्पको अगुवा भएर म केही भन्नै पर्छ, केही बोल्नै पर्छ। सहयोगहरू पनि उहाँहरूले गरेर जानुभयो होइन। अनि आज जानुहुने हाम्रो सङ्गठनको केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, हाम्रो अग्रज मान्नुपर्ने हाम्रो दाजु मदन हसरा दाजु। मदन हसरा भनेको चाहिँ मदन हर्क साम्पाङ राई को उहाँ टाइटल पनि गर्नुभएको छ। यो उहाँलाई हामी धेरै धेरै सम्मान र रेस्पेक्ट गर्छौँ। उहाँको आशीर्वाद हामीलाई सधैँ खाँचो पर्छ। यहाँ आएर श्रमदानमा हामीलाई सघाउनु भयो, उभिदिनु भयो, हामीले हाम्रो प्यारिस उभिएको महसुस गरेका छौँ र आज हामीबाट बिदा भएर जानुहुँदैछ। उहाँलाई पनि शुभयात्रा सम्पूर्ण तर्फबाट। त्यसै गरी अब 2 दशकभन्दा लामो सरसफाइ अभियन्ता हाम्रो अग्रज दाई राजमान मानव दाजु, उहाँलाई मैले किर्तिपुरको चुनावदेखि म उहाँलाई राम्रो चिन्छु। उहाँलाई सघाउनु हाम्रो श्रम पिता र म हप्तामा 5 पल्टसम्म हामी काठमाडौँ पुगेको याद मलाई थाहा छ। त्यो किर्तिपुरको डाँडा जङ्गल राति माथि खोइ के क्याम्प भन्थ्यो, राति 11-12 बजी जाडोमा कामदै कार्यक्रमहरू चलाएको याद छ मलाई। दाजु पनि जाडोले कामदै बोल्नुभएको मलाई पनि याद छ होइन। त्यो उपचुनाव भएको थियो जतिखेर, त्यहाँदेखि उहाँलाई हामी राम्रो चिन्छौँ। त्यो टाढोबाट यस्तो सफाइ अभियन्ता, संसार सफा गर्नुपर्छ भन्ने मूल नारा साथ हिँड्नुभएको हाम्रो अग्रज दाजु पनि जानुहुँदैछ। उहाँलाई पनि धेरै धेरै शुभयात्रा सम्पूर्ण टिमबाट। यसै गरी हाम्रो एक्स गोर्खा हाम्रो सुरेन लिम्बू दाजु, उहाँलाई पनि यहाँ आएर धेरै उहाँले गाइडलाइन गर्नुभयो। किचनदेखि लिएर अन ग्राउन्डमा पनि सबै विभागमा हामीलाई एकदमै मोटिभेट गरेर काम गरेर देखाउनु भयो। यहाँकोहरू सबैले कुरा गर्दै थियो, जे पनि मै गर्छु मै सघाउँछु भनेर अग्रसर हुनुहुन्थ्यो भनेर यहाँ थुप्रै श्रमदाताले उहाँको बारेमा कुरा गर्नुभयो। उहाँलाई पनि सम्पूर्ण टिमबाट धेरै धेरै सलाम रेस्पेक्ट छ दाजुलाई, उहाँ शुभयात्रा। यसै गरी किर्तिपुर निवासी नै हाम्रो अग्रज नाना सुशीला मानन्द नाना पनि एउटा महर्जन, सुशीला महर्जन नानालाई पनि शुभयात्रा। उहाँ पनि सफाइ अभियन्ता हुनुहुन्छ। यहाँ आएर हामीलाई किचनमादेखि लिएर सबै कामहरूमा जति दिन बस्नुभयो, हामीभन्दा सिनियर हुनुहुन्छ, हामीलाई मोटिभेट गरेर सघाएर फर्किनु हुँदैछ। उहाँ त्यो नानालाई पनि धेरै धेरै हामी सम्झनेछौँ। उहाँलाई शुभकामना व्यक्त गर्छौँ सम्पूर्ण टिमबाट। र यसै गरी हाम्रो कास्की जिल्लाको संयोजक तथा हाम्रो अग्रज एक्स गोर्खा हाम्रो हितकाजी गुरुङ दाजुलाई पनि हार्दिक सलाम व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँ पनि पोखराबाट आएर एकदम एजमा सिनियर हुनुहुन्छ। यहाँ यति बालुवा धुनुभयो, यति बालुवा चाल्नुभयो कि कोही हिसाबै छैन। त्यो बालुवा चाल्ने टिममा चाहिँ तिनजना हुनुहुन्थ्यो, हाम्रो हितकाजी साहब अनि हाम्रो पृथ्वी भाइ कहाँ हुनुहुन्छ? पृथ्वी भाइ यता उपर उठ्नुहोस् त, पर टिमसँग उठ्नुहोस्, एकपल्ट जानु त। उहाँ चाहिँ पृथ्वी लिम्बू हुनुहुन्छ, इलाम निवासी। उहाँ इलाममा चाहिँ जेसिबी भनेर चिनिँदो रहेछ। उहाँहरू हितकाजी दाजु, मिमबहादुर राणा मगर दाजु यता गोर्खा हेड लाएर एक्स गोर्खा, उहाँको बारेमा पनि भन्न चाहन्छु। उहाँ इन्डियन एक्स गोर्खा, त्यसै गरी एकदम अब्बल र कुशल मूर्तिकार हुनुहुन्छ। यसै गरी उहाँ अब 15-16 गतेको चाहिँ मूर्ति एक्जिबिसन छ काठमाडौँमा, उहाँलाई बोलाएर जानुहुँदैछ। उहाँ यति लगनशील, ज्यादा होइन 65 वर्ष मात्रै हुनुहुन्छ, ज्यादा होइन। उहाँ र हितकाजी दाजु र उहाँले यति बालुवा निकाल्नुभयो, यति बालुवा होइन, जति पनि डेटमेनको ढलाइ कति हेभी छ, 60-70 बोराको त्यो सिमेन्ट लाग्नेमा उहाँले बालुवा कम्प्लिट गर्नुभयो। यता सबसे दाहिने हुनुभएको छ हाम्रो पृथ्वी लिम्बू सर, हात उठाइदिनु। पृथ्वी इलामको जेसिबी भनेर चिनिँदो रहेछ गाउँमा, उतै सुनेको हामीले। उहाँ लगातार आज एक महिनाभन्दा ज्यादा भयो यहाँ श्रम क्याम्प दुमलिङमा आएर चाहिँ काम गर्नुभएको। वास्तवमा भन्दाखेरि उहाँको बारेमा भन्यो भने होइन, मान्छे अलिकति भावुक पनि हुन्छ। उहाँ चाहिँ पहिला घाँस गोठाला गर्दाखेरि रुखबाट लडेर चाहिँ उहाँको खुट्टा पुरै स्टिलको रड हालेको छ। 48-48 घन्टासम्म पनि रुखबाट लडेर कसैले नभेटेर आफै फेरि बौरेर घर आउनुभएको भन्ने कहानी मलाई भन्नुभयो आएको 2-3 दिनमा। त्यसपछि मैले उहाँलाई बालुवा चालेर बस्नु भन्ने चाहिँ आज एक महिना ज्यादा भयो बालुवामा त्यहाँ कमान्डर गर्नुहुँदैछ। बालुवा चालेको चालेकै उहाँलाई कोही घाम पानीले छेक्दैन, उहाँ रेनकोटहरू आफ्नो टाइममा पुगिसक्नु छ। टाइमको यति पङ्क्चुअलिटी, यति इमान्दार होइन, यस्तो हुनुहुन्छ कि अब उहाँको बारेमा भन्यो भने वास्तवमा धेरै समयहरू लाग्छ। उहाँ शारीरिक रूपमा उहाँको खुट्टा पनि अलिक ठिक छैन, स्टिल रड हालेको छ उहाँको होइन। त्यस्तो एउटा व्यक्ति यत्रो टाढा आएर चाहिँ यत्रो महिनौ श्रमदान गरिराख्नु भएको छ, निस्वार्थ श्रम गर्नुभएको छ। वास्तवमा उहाँको योगदान, उहाँको त्यो माटो देशप्रतिको प्रेम हामीले व्याख्या विश्लेषण गर्न सकिँदैन। पक्कै पनि भगवान्ले यो माटोले उहाँलाई पक्कै पनि एक दिन न्याय दिनेछ भन्न चाहन्छु। पृथ्वीजीलाई सबले तालीले धन्यवाद दिउँ। यसै गरी तिनजनाको बारे भनिहालेँ, तिनजना उहाँहरू चाहिँ बालुवा खानीमा हुनुहुन्थ्यो। कोही सुन खानी जान्छ, कोइला खानी जान्छ, तर होइन श्रमदानको चाहिँ बालुवा खानीमा पसेर रात दिन झरी बादलमा चाहिँ त्यत्रो हाम्रो पारिपट्टिको हामीले टावर सक्यौँ, यतापट्टिको डेडमेन ढलाइ गऱ्यौँ, त्यत्रो बालुवा उहाँहरूले तिनजनाले, अरू पनि थिए तर अग्रमा पनि त्यत्रो बालुवा उहाँले त्यही निकाल्यो कि अब हिसाबै छैन। उहाँहरूलाई फेरि पनि तिनजना धन्यवाद दियौँ हामीले। र आज म अलिकति माफी माग्न चाहन्छु, किनभने अग्रज दाईहरू जानुहुँदै थियो, नानाहरू जानुहुँदै थियो। हामी चाहिँ यहाँको श्रमदान क्याम्पको चाहिँ 7 बजे नै बिदा कार्यक्रम किन राखेछौँ भने ढिलो आउँछौँ मेलोबाट, 7-8 बजे आउँछौँ, धेरै थाकेको हुन्छ ढुङ्गा मुढा बोक्दाखेरि। अनि पत्रकारज्यूहरू पनि पर 4G डाँडामा ओहोर र दोहोर कुद्दा कुद्दा राति आउँछन्, अनि बिहान अलिकति ढिलो उठ्छन्। श्रमदाताहरू पनि अलिकति रेस्ट गरेको हुन्छ। सबैको सरसल्लाहले 1.5 महिनादेखि हामीले एक महिना 20 दिनदेखि नै हामीले सधैँ बिदाई कार्यक्रम 7 बजे राखौँ है भनेर हामीले राखेको हो। तपाईँहरूलाई ढिलो गराउन ए जाने भनेर त्यस्तो नसोचिदिनु होला, तपाईँलाई कहीँ ढिलो भएको छ, कहीँ हिँडी पनि सक्नु भएको थियो अरे भन्ने कुरो लागेको थियो। त्यही कारणले हामी 7 बजीभन्दा 15 मिनट बेला आउँदै थियौँ, तपाईँहरू हतार भयो, ढिलो भयो। श्रमदाताको तर्फबाट र म श्रम तर्फबाट तपाईँहरूलाई मन नदुखाइदिनु होला। सबैजना 6जना जानुहुँदैछ, तपाईँको साथ सपोर्ट, तपाईँहरूको आशीर्वाद माया हामीलाई सधैँ दिइराख्नुहोला। यत्रो दिन बस्नुभयो अग्रज भएर, तपाईँहरूलाई के कस्तो त्यस्तो नमिठो शब्दहरू कसैले प्रयोग गर्यो भने पनि आज यहीँ बिर्सेर जानुहोला भन्न चाहन्छु। यति भन्दै आजको म बिदाई कार्यक्रम पनि यहीँ नै।
नवीन सर खोइ, नवीन सर
नवीन दाजु आउनु, के थियो सहयोग?
अर्को एउटा पनि छ ल सहयोग यहाँ।
सहयोगको बारेमा अलिकति बोलेको हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, सबै मिडिया मार्फत के भन्छ भने संसारले आज 5 वर्ष भयो हामीले श्रम अभियान चलाएको, यसमा धेरै आर्थिक सहयोग आइरहेछ, आर्थिक सहयोगहरू दिइराख्नु भएको छ। 5 वर्ष भयो म पनि श्रमको रूपमा काम गरिरहेको छु। मैले अहिलेसम्म कुनै मान्छेसँग मैले श्रमको सहयोग लिएको छुइनँ। जो जसले तपाईँले जिम्मेवारी दिनुभएको छ हाम्रो अध्यक्षज्यूले आर्थिकको हिसाब किताब, प्रत्येक अभियानको आर्थिक हिसाब किताब राख्नुभएको छ, त्यो तपाईँहरूले एकदमै राम्रो राख्नुहोला। किनभने आर्थिक जसले देश विदेशमा रहनुहुने दाताहरूले चाहिँ एकदम आफ्नो पसिनाको मूल्य हामीलाई दिएको हुन्छ। एउटा विश्वास, अर्को साम्पाङज्यूको एउटा पारदर्शी र एउटा विश्वासले हामीलाई संसारबाट सहयोग आइरहेछ। त्यो सहयोग चाहिँ सम्पूर्ण हाम्रो अभियन्ता साथीहरूलाई हिसाब किताब चाहिँ एक एक पैसा तपाईँहरूले अडिट गर्नुहोला भन्न चाहन्छु र त्यो भोलिको दिनमा अलिकति तलमाथि नहोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु। नवीन दाइ, के छ?
धन्यवाद प्रसाद सर। एउटा यो सहयोग छ हाम्रो हिरुमति भण्डारी बहिनी, तपाईँलाई यहाँ आइदिनु म आग्रह गर्दछु। उहाँको चाहिँ श्रीमान हुनुहुन्न अनि 3जना नानीहरू छन्। 3जना नानीहरू पढाउन एकदमै गाह्रो भइरहेछ भनेर उहाँले पनि भन्नुभएको थियो र त्यो क्रममा त्यो पछाडि विभिन्न मिडियाको मार्फतबाट पनि उहाँलाई योभन्दा अगाडि पनि सहयोग आएको थियो र अहिले फेरि पनि यो सहयोग चाहिँ अस्ति नै आएको। उहाँसँग खलङ्गामै भेट भएको थियो अनि यता गाउँ आएपछि भोलिपल्ट आउनुहोस् है भनेको 3-4 दिन भइसक्यो, बल्ल बल्ल आज आउनुभएछ हिरुमति भण्डारी। र उहाँ र 3 छोरालाई भनेर 10,000 रुपियाँ पठाइदिनु भएको छ। यो चाहिँ उमरजङ गुरुङ, फेसबुकमा उहाँको नाम गौरवजङ गुरुङ छ, पोखरा हो र हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ। उहाँले जम्मा 20,000 पठाइदिनु भएको थियो। त्यो 20,000 मध्ये 10,000 चाहिँ वृन्दादेवी बुढाथोकीलाई भनेर पठाइदिनु भएको थियो। यो 10,000 मध्येबाट कपडा 5,000को कपडा वृन्दादेवी बुढाथोकीलाई अनि अरू 5,000 रुपियाँ चाहिँ उहाँलाई खानाको लागि भनेर हामीले, उहाँ दृष्टिविहीन हुनुहुन्छ एकदमै। अनि हिजो हामीले तल्लो दुम्लिङमा म नवीन सर गएर त्यो बुझाइसकेको छौँ र यो 10,000 चाहिँ हिरुमति भण्डारीलाई हस्तान्तरण गर्दिनँ म हाम्रो प्रसाद सर मार्फतबाट नि, होइन तपाईँले उहाँलाई दिने, तपाईँले दिने, दिने उहाँलाई। ल, यो उमरजङ गुरुङ, फेसबुकमा चाहिँ गौरवजङ गुरुङ छ, पोखरा, हाल चाहिँ हङकङमा हुनुहुन्छ।
ताली बाजा है। त्यो चाहिँ भाइले पनि दिनु है, यताबाट भाइलाई हस्तान्तरण गर्छ, भाइले पनि दिनु।
हजुर, ए हो होइन, फेरि अब अघि हाम्रो यहाँ अन्जु बहिनी, मैले हिजो हामी दाइ हामी सरसल्लाह गर्दा 6 देखि 6:30 बिचमा आउनुहोस् है भनेको, अघि फोन पनि गरेको, फोन लागेन। उहाँ अहिले आइपुग्नु भएको छ। उहाँ नै हो है अन्जु ठाक्रे बहिनी। उहाँको त्यही छोराको बारेमा त हामीले भनि नै सक्यौँ होइन। दाता हाम्रो यहाँ सुरेन लिम्बू दाई नै हुनुहुन्छ।
दाता हुनुहुन्छ है,
उहाँले अघि उहाँ पनि नआइपुग्नु भएको, दाजुहरू हिँडिसक्नु भएको थियो होइन, अनि हामीले नै फर्काएर यो 51,000 रुपियाँ छ है यहाँनिर। र यो चाहिँ अघि नै हामीले फेरि पनि म घोषणा गर्छु, अघि पनि भनिसकेका थियौँ, उहाँले 1,50,000 रुपियाँ उहाँको कान्छा छोरालाई पढाउनको लागि दिन्छु म भनेर घोषणा गर्नुभएको छ। र त्यो 1,50,000ले जति क्लाससम्म पुग्छ त्यसको लागि हो र त्योदेखि अरूको लागि पनि हामीले फेरि एकजना खोज्नु पर्ला भन्ने हाम्रो हिजै त्यो खाल सरसल्लाह भएको छ हाम्रो डम्बर सर हामी बसेर।
ताली है, ताली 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 ताली
र यो 51,000 रुपियाँ चाहिँ स्कुलमै गएर बुझाइदिने, जस्तो भनौँ न यो वर्ष 1150 होइन मासिक, त्यो 1150 इन्टु 12 गर्दाखेरि लगभग 13,000 कति पर्दो रहेछ। यो वर्षको एक नर्सरीको बुझाइदिने, त्यस पछाडि क्लास चढ्दै जाँदाखेरि एडमिसन कति लाग्छ, त्यो वर्ष कति वार्षिक खर्च हुन्छ होइन, त्यसरी बुझाउँदै बुझाउँदै कति बाँकी रहन्छ, त्यो बाँकी रहेको कुरा फेरि दाइलाई पनि भनौँला। अनि अरू कोही दाताहरू आउनुभयो भने कम्तीमा नि 5-6 क्लाससम्म चाहिँ पुग्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसो हुँदाखेरि उहाँलाई पनि ढुक्क हुन्छ। दाइको तर्फबाट मात्र है यो 1,50,000 मध्ये 51,000 रुपियाँ दिनुभएको छ। यो के गरौँ त दाइ, अब अहिले आमा आउनु भएको छ।
होइन, भाइले नै बुझाउनु, भाइले
अनि हामीले चाहिँ के भनेको भने माया म्याडम यहाँ वडा महिला सदस्य हुनुहुन्छ, उहाँ र हामी गएरै हो गएर स्कुलमा प्रिन्सिपलसँगै कुरा गरेर हामी बुझाउँछौँ भन्ने छ।
स्कुलमा
त्यसमा ठिकै हो नि बहिनी होइन?
कति वर्षलाई पुग्छ होइन, त्यो त्यहाँसम्मको।
कति वर्षलाई पुग्छ तपाईँलाई पनि फेरि भनौँला है। ल यो पनि यहाँहरूलाई फेरि पनि हाम्रो जानकारी गराएँ है त।
ल ल होइन,
अनि नानीको साँच्चै हो, अब ठुलो नानीलाई चाहिँ उहाँले उपचार गरेर बनेपा लानुपर्ने छ। हाम्रो कुलदीप दाजु, कुलदीप दाजुले पनि समन्वय गर्नुभएको छ। अनि नानीलाई लिएर जानको लागि चाहिँ अब त्यही हो, बाटो खर्चको लागि मसँग 10,000 रुपियाँ छ, त्यो अस्ति नै पठाइदिएको, मैले उहाँलाई भनिसकेको छु। त्यो जाने बेलामा बाटो खर्च मात्रै दिन्छु है, अहिले तपाईँलाई दिन्न भनेको छु। कुलदीप दाईसँग पनि 5,000 छ।
मसित 5000 आएको छ सोलुदेखि है, सोलुदेखि 5000 आएको छ।
हजुर,
त्यो त्यति बेलै दिने जो हजुर
त्यति बेलै दिने भन्ने हामीले पनि सल्लाह गरेको। अनि अब उहाँलाई त्यहाँ जान बस्न खान पनि फेरि आउन पनि चाहिएला होइन, त्यसको लागि पनि कोही इच्छुक महानुभावहरू हुनुहुन्छ भने उहाँलाई त्यो खर्चको लागि पनि फेरि सहयोग गर्नुहोला भन्ने आग्रह गर्दै, बाँकी नवीन सर,
2000
ल यहाँ हाम्रो दाजुले फेरि
2000 म ठिकै छ। पुग्यो दुईजनालाई,
त्यो ह्यान्डिक्याप भएको पनि भन्दैन नि
त्यही त।
दुईजनालाई
बच्चा क्या,
अनि उहाँको कान्छा छोराको चाहिँ फेरि के छ भने जो अब पढाउनु पर्ने मतलब सपोर्ट गर्नुभएको छ हाम्रो सुरेन दाजुले, उहाँको चाहिँ यो एउटा हात चाहिँ भनौँ न अब छैन भनौँ अलिकति यहाँबाट चाहिँ होइन, लेफ्ट ह्यान्ड चाहिँ त्यस्तो अवस्था छ।
जो पढाउँदैछ
अब उहाँलाई पनि भयो भने अब आर्टिफिसियल केही गर्न सकिन्छ भने त्यसको लागि पनि गर्नु पर्ला होइन दाजु, अब कहीँ हुन्छ भने है त। ल मैले यति जानकारी गराएँ, अब बाँकी दाजु हजुरले।
होइन, केही भन्दैन म, 2000 दियो।
हजुर ल उहाँ दाजुले फेरि अब कसलाई दाजु?
दुईजनालाई, ओ दुईजना भनेको छ, दुईजना
जो
दुईजना उहाँको
पुग्यो।
उहाँलाई यो चाहिँ खर्च तपाईँले पनि दिनु हातमा।
ए
उहाँको नाम के पर्यो? उहाँको नाम के पर्यो?
र यता पनि 2000।
अन्त हुन्छ ल ल 2-2 हजार पनि दिनुभयो त उहाँहरूले।
हजुर।
ल हितकाजी दाजुको तर्फबाट उहाँहरूलाई 2000 यो पकेट खर्च दिनुभएको छ।
हितकाजी
हितकाजी दाजुको लागि ताली। समापन भयो। ल।